आजको यो सस्पेन्सपूर्ण कथा एन एस्ट्रोलोजर्स डे भारतीय लेखक आर.के. नारायणले सन् 1947मा लेख्नु भएको थियो। नारायण मालगुडी काल्पनिक सहरका कथाका लागि विश्व प्रसिद्ध छन्। आजको यो कथा उनको सस्पेन्स र व्यङ्ग्यको उत्कृष्ट उदाहरण हो। यस कथाका मूल भावहरू यस प्रकार छन्। नम्बर 1, अतीतको बोझ र मुक्ति। नम्बर 2, भाग्य र अपराध बोध। यस कथामा रहेका मूल पात्रहरू यस प्रकार छन्। नम्बर 1, ज्योतिषी। यस कथामा ज्योतिषी नामविहीन मुख्य पात्र हो। ऊ निकै ढोंगी तर चतुर छ। उसलाई ज्योतिष विज्ञानको त्यति राम्रो ज्ञान छैन। आफ्नो वर्षौंको अनुभव र ग्राहकहरूको कुरा सुनेर भविष्यवाणी गर्छ। नम्बर 2, गुरुनायक। गुरुनायक एकजना अपरिचित ग्राहक हो र ज्योतिषी कहाँ बेलुकातिर आफ्नो अतीत बुझ्न आइपुग्छ। आजको यो कथा मालगुडीको टाउन हल पार्कबाट सुरु हुन्छ। ज्योतिषी इमलीको रुखमुनि बस्छ। खरानी सिन्दूर, रहस्यमय पगडी र सामानले ऊ ज्योतिषी जस्तो देखिन्छ। उसलाई ज्योतिषको ज्ञान छैन। ग्राहकहरूको कुराहरू सुनेर सामान्य भविष्यवाणी गर्छ, जस्तै विवाहमा, पैसाको बारेमा, यात्रा आदिको बारेमा। ऊ आफ्नो वर्षौंको अनुभवले ग्राहकहरूलाई सन्तुष्ट पार्ने गर्दछ। एक दिन सबै पसलहरू बन्द हुन्छन्। बदाम विक्रेताले आफ्नो बत्ती बन्द गरिसके पश्चात ज्योतिषी पनि आफ्नो पसल बन्द गर्नतिर लाग्छ। ठिक त्यही समयमा एउटा अपरिचित व्यक्ति ज्योतिषी कहाँ आउँछ र चुनौती दिन्छ, सही भविष्यवाणी गरे 1 रुपियाँ, नत्र ब्याजसहित फिर्ता भन्छ। त्यो अपरिचित व्यक्ति अँध्यारोमा सिरोट जलाउँछ। ज्योतिषी उसको अनुहार देखेर थरथर काँप्छ र चुनौती अस्वीकार गर्छ। तर त्यो व्यक्ति ज्योतिषीको हात समात्छ। ज्योतिषी बाध्य हुन्छ। अब ज्योतिषी भन्छ, तिमीलाई छातीमा चक्कु हानेर कुवामा फालिएको थियो, तर तिमी बाँच्यौ। त्यो चक्कु हान्ने अपराधी 4 महिना अघि ट्रकको ठोकाइबाट मर्यो। तिम्रो नाम गुरुनायक हो। अब तिमी सिधै घर फिर्ता जाऊ। कहिले पनि यस ठाउँमा फिर्ता नहुनु। यहाँ तिम्रो जीवनलाई खतरा छ। गुरुनायक यी सम्पूर्ण कुरा सुनेर चकित हुन्छ र सम्पूर्ण कुराहरू सत्य हो भनी बताउँछ। खुसी भएर पैसा दिन्छ र त्यहाँबाट जान्छ। बेर रात घर पुगेर ज्योतिषी श्रीमतीलाई भन्छ, आज ठुलो बोझ हट्यो। ऊ आफ्नो अतीतबारे श्रीमतीलाई बताउँछ। उसका अनुसार युवा अवस्थामा गुरुनायकसँग भयानक झगडा भएको, रिसले छुरा हानेर गुरुनायकलाई कुवामा फालेको, मरेको ठानेर गाउँ छोडेको, मालगुडीमा आई घरजम गरी ज्योतिष बनेको। आज मैले गुरुनायकलाई जीवित भेटे। म हत्यारा रहेन्छु। आजबाट मेरो ठुलो बोझ हट्यो। मैले मुक्ति पाएँ। आजको यो कथा सस्पेन्स र व्यङ्ग्यले भरिएको छ। ज्योतिषीको ढोङले जीवन चल्छ, तर अतीतको डरले सताउँछ। आर.के. नारायण हामीहरू सम्पूर्णलाई सिकाउनुहुन्छ, सत्य लुके पनि एक दिन खुल्छ। अपराध बोधबाट मुक्ति मिल्छ। चतुराईले समस्या समाधान हुन्छ। आजको यो भिडियो पुरै हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो युनिट आज पुरा भयो। अब अर्को युनिट सुरु गर्नेछौँ। Best of luck for your examination. नमस्कार।